को तयारी अनि यसको उद्घाटन चाहिँ कसले गर्नुहुन्छ र यसले दिने म्यासेजको विषयमा भनिदिनु न।
खास गरी यो म्याग्दी जिल्लाको लागि यो छैटौँ म्याग्दी महोत्सव हो र छैटौँ म्याग्दी महोत्सवको भोलि 28 गते 1 बजे पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूबाट हामी उद्घाटन गर्ने हाम्रो कार्यक्रम रहेको छ र अहिलेसम्मको तयारीमा हेर्दाखेरि सम्पूर्ण काम करिब करिब 90% काम सिद्धिसकेको छ। 10% काम जो स्टलहरूलाई आफ्नो स्टल नम्बर दिने कामहरू र उहाँहरूले राख्ने कामहरू मात्रै बाँकी छ। अरू जुन खालको एउटा अतिथिहरूको लागि पनि सबैलाई पत्रहरू गइसकेको छ। केही साथीहरूलाई म फोन पनि गर्दैछु, कोही पत्र पाउनु भएको पनि हुनसक्छ, नपाउनु भएको पनि हुनसक्छ र त्यसको लागि म फोन पनि गर्दैछु। र अर्को जुन खालको यो महोत्सवले एउटा के उपलब्धि होला भन्ने खालको जुन हुनसक्छ मान्छेमा जिज्ञासाहरू हुँदाखेरि यसपालि सङ्घीय संरचना अनुसार जुन देश लम्किरहेको छ र पहिलाको बनावट र अहिलेको जुन संरचना फरक हिसाबले भएको हिसाबले म्याग्दीलाई कृषि र पर्यटनमा नै हामीले जोड गर्नको लागि त्यो जुन अहिले बनेको म्याग्दीलाई यो के भन्छ एउटा नगरपालिका र 5वटा गाउँपालिका स्तरीय विभाजन भइसकेपछि आफ्नो आफ्नो गाउँपालिकाहरूको पर्यटन क्षेत्रमा के गर्न सकिन्छ र तपाईँहरूको पर्यटन प्रवर्धनको लागि यो यो ठाउँ सम्भावित ठाउँ हो, यहाँ यो उत्पादन हुनसक्छ, तपाईँहरूको उत्पादन के छ हामी ल्याउनुहोस्, हामी देखाउँछौँ, हामीले प्रवर्धन गरिदिन्छौँ, बजारको हामी खोजिदिन्छौँ भनेर हामीले त्यसलाई अनुरोध गरिएको छ। र त्यति बेला सम्पूर्ण गाउँपालिकाहरूले आफ्नो आफ्नो उत्पादनहरू देखाउनको लागि, प्रवर्धन गर्नको लागि, प्रदर्शन गर्नको लागि र बिक्री गर्नको लागि पनि आउने आश्वासन पाएका छौँ। धेरै साथीहरूको सम्पर्कमा आइसक्नु भएको छ। त्यस कारणले हामीलाई एकदमै हौसला बढेको छ कि गाउँपालिकाहरूका जुन कार्यकर्ताहरू, जुन जनप्रतिनिधि हुनुहुन्छ उहाँहरू पनि उत्साहित हुनुहुन्छ र हामी के विश्वस्त गर्छौँ भने अहिलेको यो प्रमोसनपछि त्यो गाउँपालिकाले त्यो क्षेत्रमा लगानी गर्नको लागि, त्यो क्षेत्रलाई प्रेरणा के अरे उजागर गर्नको लागि बजेट विनियोजन गर्नेछ भन्नेमा हामी विश्वस्त पनि छौँ।
भनेपछि
स्थानीय उत्पादन र पर्यटन व्यवसायीहरूको लागि हामीले खास गरेर एकदमै धेरै प्रोत्साहन गर्नेछौँ यसपालि।
त जस्तो
यस्तो छ, अब हामीले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले जुन आउँदै हुनुहुन्छ उहाँ एउटा सत्ताधारी पक्ष पनि हुनुहुन्छ अब, किनभने वाम गठबन्धनको एउटा नेतृत्व पनि उहाँ हुनुहुन्छ एउटा हिसाबले हेर्दा। र एउटा हामीलाई के गर्व लागेको छ भने देशमा जुन पहिला उहाँ प्रधानमन्त्री हुने बेलामा जुन सङ्घीय पहिलाको नीतिहरूले जुन विभाजन गरेको छ, बाजिएका नीतिहरूको कारण म्याग्दीलाई जलविद्युत को एउटा अखाडाको रूपमा लिइएको म्याग्दी अहिले केही काम पनि हुन सकेको स्थिति छैन। त्यो किनभने एउटा नियम बाजिएको कारणले। त्यो हिसाबले पनि हामीले पुष्पकमल दाहालजी आउँदै गर्दा त्यो बाजिएको एउटा जलविद्युत क्षेत्रमा अगाडि बढ्नको लागि बाजिएका नीतिहरूलाई एउटा सरल तरिकाले अब बन्ने नीतिहरूमा उहाँहरूले त्यसलाई समावेश गरेर सरल तरिकाले लगानी भित्राउने वातावरण, मैत्रीपूर्ण वातावरण उहाँले क्रिएट गर्नुहुन्छ, नियम बनाउनु हुनेछ भनेर हामीले उहाँलाई प्रेसर पनि, हामी दबाब पनि डाल्नेछौँ। र त्यो हिसाबमा पनि एउटा हिसाबले उहाँहरूले त्यो कुरा बुझिसक्नुभयो भने एउटा म्याग्दीमा एउटा जलविद्युतको लागि प्रचुर सम्भावना रहनेछ भन्ने पनि मैले एउटा अपेक्षा लिएको छु। र अहिलेसम्मको हिसाब गर्दाखेरि 431 मेगावाट जलविद्युतको जुन लाइसेन्सहरू लिइसकिएको छ म्याग्दीमा, तर जम्मा अहिले 100 मेगावाटसम्मको पनि काम सञ्चालन हुँदै छैन, बाँकी त्यत्तिकै शिथिल भएर बसेको स्थितिमा अबको नियम बन्ने बेलामा उहाँहरूले सरल नियम बनाइदिनु भयो, विभाग विभाग नबाजिने खालको नियम बनाइदिनु भयो भने ती 431 मेगावाटका अरू कम्पनीहरूले पनि काम सुरु गर्नेछन् भन्ने हामीले अपेक्षा लिएका छौँ।
सम्पूर्णमा नमस्कार। म चाहिँ यो छैटौँ म्याग्दी महोत्सवको चाहिँ टिकट व्यवस्थापन समितिको संयोजक। मैले हालसम्म बजारमा लगभग बेनी बजारमा लगभग 4,50,000 बराबरको 1000 र 2000 दरको विशेष टिकट चाहिँ बिक्री भइसकेको अवस्था छ र हाम्रो भोलिदेखि 2028 गतेदेखि हाम्रो उद्घाटन सत्र सिद्धिएपछि हामीले 29 गतेदेखि हामीले जिल्ला प्रहरी कार्यालय अगाडि लगभग 22 फिटको डिस्टेन्समा बनाएर 8जना हाम्रो स्वयंसेवक साथीहरूलाई लगाएर हामीले 10 दिनसम्म लगभग 35 लाख बराबरको 1000 दरको, 2000 दरको र 50,000को चाहिँ टिकट बिक्री गर्ने हाम्रो लक्ष्य रहेको छ। यो म्याग्दी भ्रमण वर्ष अहिले हामी पहिला बेनी भ्रमण वर्ष राखेर एउटा खालको मान्छेको मनसाय बुझ्नलाई हामीले पहिला बेनी भ्रमण वर्ष राखेको थियो। त्यसलाई चाहिँ अहिले चाहिँ सम्पूर्ण महानुभावज्यूहरूको सुझाव अनुसार अहिले हामीले यसलाई म्याग्दी भ्रमण वर्ष मनाउने गइरहेका छौँ। यसलाई म्याग्दी भ्रमण वर्ष 2075 भनेर नामाङ्कन गरिएको छ र हामीले यो म्याग्दी महोत्सव 74मा सम्पूर्ण प्रचार पम्पलेटदेखि लिएर पासहरूमा हामीले म्याग्दी भ्रमण वर्ष 2075लाई भव्य रूपमा सफल पारौँ भनेर मुख्य नारा बनाएर नै हामीले यो महोत्सवमा टार्गेट गरेर प्रचार प्रसार गरिरहेका छौँ।
दाइ जस्तो
विशेष कार्ययोजना त हाम्रो कस्तो छ भने कम्तीमा पनि म्याग्दी जिल्लामा भएको पर्यटकीय स्थल, धार्मिक स्थल र यहाँका चाहिँ लुकेर रहेका चाहिँ कला संस्कृतिलाई जगेर्ना गर्ने यो म्याग्दी भ्रमण वर्षको एउटा उद्देश्य हुने रहन्छ। र हामीले यो उद्देश्य अनुरूप हामीले विभिन्न ठाउँको चाहिँ भ्रमण अध्ययन अवलोकन पनि गरिरहेका छौँ। जस्तै मङ्गलाको हामीले झाँक्री पानी, तोड्के र अब चाहिँ यता गएर रौगङ्गामा पनि हामीले लगभग राखुको त्यो रुइसेको धुरी र अनि उता गएर हामीले अन्नपूर्णको हामीले यो बाजा पहाड, रूप्से डाँडा, पुनी लगायत र बेनी नगरपालिकाको पनि विभिन्न धार्मिक स्थलहरू लगायत हामीले चाहिँ यसलाई चाहिँ पहिचान गरेर त्यहाँ कम्तीमा पनि होटेलहरू भएको ठाउँमा होटेल, होटेल नभएको ठाउँमा अब कम्युनिटी बेसमा जान्छ भने कम्युनिटी लज र नभए त्यो पनि नभएको ठाउँमा पनि कम्तीमा पनि होमस्टे सम्म विकास गरेर कम्तीमा आन्तरिक र बाह्य पर्यटकलाई चाहिँ हाम्रो म्याग्दीमा रहेको धार्मिक स्थल, पर्यटकीय स्थल र हाम्रो यहाँको विभिन्न जनजातिहरूको कला संस्कृतिलाई चाहिँ हामीले देखाउने र त्यसलाई परिस्फुटन गर्ने चाहिँ कामहरू चाहिँ हामीले सोचिरहेको छौँ।
दाइ जस्तो
मैले कस्तो भन्छु भने यो अब यो समुद्र हो, समुद्रमा काम गरिराख्दाखेरि कहिलेकाहीँ अब तलमाथि त्रुटि हुनसक्छ। जस्तै 68मा पनि म यही टिकट व्यवस्थापनको संयोजक र 71मा मैले सचिवालय व्यवस्थापन भएर यो विभिन्न पासहरू म्यानेज गरेका थियौँ। यो कस्तो हुन्छ भने मान्छे अलिकति कोही लालची मान्छेहरूले यो चाहिँ यो कुराहरू बाहिर आएको छ, तर जसले चाहिँ महोत्सव सफल पार्न सहयोग गर्नुहुन्छ उहाँलाई चाहिँ उहाँको चाहिँ भोलिन्टियर उहाँले गर्नुभएको चाहिँ यो महोत्सव सफल पार्न लागेको चाहिँ समय कन्ट्रिब्युसनलाई हेर्दाखेरि हामीले एउटा पास दिनुपर्ने हाम्रो बाध्यता रहन्छ। त्यसलाई अन्यथा लिनु हुँदैन भन्ने म मानेर राख्छु। जसले यो म्याग्दी महोत्सव सफल पार्न यो जुन म्याग्दीलाई पहिचान गर्न सहयोग गर्नुहुन्छ उहाँलाई चाहिँ हामीले पास नहिचकिचाइकन उहाँको घरमा हामीले खामबन्दी गरेर पुरा गरिदिन्छौँ। यो अब यही अब सकारात्मक र नकारात्मक कुरा गर्दाखेरि एक एकाधको कुरा भने मैले यो स्वाभाविक रूपमा म आयोजकको नाताले स्वाभाविक रूपमा लिन्छु।
दाइ जस्तो टिकट बिक्री
यस्तो छ, हामीले पहिला नै घोषणा गरिसकेका छौँ। यो टिकट हाम्रो लगभग 30 लाख, हामीले यो 30 लाख टिकट बिक्री गरे बापत हामीले पत्रकार महासङ्घ, अपाङ्ग सङ्घ र विशेष त हामीले यसपालि कम्तीमा बसपार्क क्षेत्र फोहोर छ भनेर बसपार्क क्षेत्र चाहिँ सरसफाइको लागि भनेर स्पेसल त्यसलाई फोकस गरेका छौँ। र अनि खानेपानी सरसफाइ भनेर हामीले चाहिँ र अपाङ्ग सङ्घलाई भनेर हामीले चाहिँ यो चाहिँ सामाजिक क्षेत्रलाई पनि कन्ट्रिब्युसन गर्नुपर्छ भनेर हामीले पैसा छुट्याउने चाहिँ गरेका छौँ। र हाम्रो महोत्सवको चाहिँ समीक्षा बैठकमा उहाँहरूको भागमा आउने रकम हामीले स्पोटमा डमी चेकसहित क्यास भुक्तानी गर्ने राखेको छौँ।
धन्यवाद साथीहरू। अब म्याग्दी महोत्सवको तयारी अब करिब करिब 90% तयारी सिद्धिसकेको छ। अब हामी भोलिको उद्घाटन सत्रलाई नेपाल सरकारका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 1 बजे उहाँको बाहुलीबाट उद्घाटन कार्यक्रम सम्पन्न गरिरहेका छौँ। त्यसको तयारीमा हामी तीव्र रूपमा सम्पूर्ण उपसमितिहरू जुटिरहेको छ। आफ्ना उपसमितिका साथीहरूले तन मन धन कुनै समयको बेवास वास्ता नगरिकन उहाँहरूले आफ्नो जिम्मेवारी प्रष्ट रूपमा पुरा गरिरहनु भएको छ। म सचिवालयको तर्फबाट हेरिरहँदाखेरि विभिन्न भोलिको उसमा 12वटा झाँकीहरू, विभिन्न जात जातिका 12वटा दर्जनौँ झाँकीहरू, दर्जनौँ र्यालीहरू आउने भन्ने कुरा प्रष्ट भइसकेको छ। करिब करिब 350 जना अतिथिहरू, 50 जना विशिष्ट अतिथिहरू हाम्रो निमन्त्रणलाई स्वीकारेर उहाँहरू आउने पक्का भएको छ। सचिवालयबाट प्रकाशन गरिने ब्रोसर, पम्पलेट, ब्यानर लगायतका विषयमा विशेष गरेर म्याग्दीको अबको बाटो के हो त, म्याग्दीको पर्यटन प्रवर्धनका लागि के हो भन्ने कुरा ब्रोसरबाट नै ब्यानर, फ्ल्यासबोर्डबाट प्रष्ट भइसकेको छ। कसरी भइसकेको छ भन्दाखेरि फर इक्जाम्पल मङ्गला गाउँपालिका भन्नु पऱ्यो भने मङ्गला गाउँपालिकाको अबको वे के हो त? सधैँभरि तपाईँको पर्यटन प्रवर्धन, पर्यटन प्रवर्धन मात्र भनिरहने, तर त्यसका लागि के हो त भन्दाखेरि हामीले मङ्गला गाउँपालिकाको टु the point 6वटा चिज, मङ्गला गाउँको 6वटा, रघुगङ्गा 6वटा, के अरे अन्नपूर्ण 6वटा, के अरू मालिका, धौलागिरी, यी गाउँपालिका 6-6वटा मुख्य चिजलाई तपाईँको फोकसिङ गरेर अनि नगरपालिकाका 6वटा चिजलाई फोकसिङ गरेर अबको वे भनेको गाउँपालिकाको यो हुनुपर्छ, हाम्रो यो हुनुपर्छ, भन्ने हिसाबले हामीले प्रष्ट पारिसकेका छौँ। प्रष्ट पारिसकेर त्यो महोत्सवका पिरियडमा विशेष गरेर तपाईँको एक दिने तपाईँको त्यो जुन एक दिने अवलोकनका कुरा हुन्छ नि, त्यसमा तपाईँको दूरीसहित हामीले दूरीसहित र त्यहाँको पर्यटकीय सम्भावना र त्यहाँको पहिचानका लागि हामीले त्यो दूरीसहितको तपाईँको वे क्लियर गरिसकेका छौँ।
दाइ, जस्तो भोलिको प्रमुख अतिथि पुष्पकमल दाहाल प्रचण्ड आउँदै हुनुहुन्छ होइन, उहाँको कार्यतालिका चाहिँ कस्तो छ? उहाँ कति बजी आउने, कहाँ बस्ने अनि कति बजी फर्किने, के छ दाइ तपाईँहरूसँग?
भोलि नेपाल सरकारका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजी 11:15 फ्लाइट काठमाडौँबाट हेलिकप्टरमा यहाँ आउँदै हुनुहुन्छ। 11:15बाट उहाँ उड्नुभयो भने 12:15मा हामीले महारानी थानमा ल्यान्ड गर्दैछौँ। 12:15 बजे ल्यान्ड गरिसकेपछि तुरुन्त उहाँ आफ्नो खानाको लागि र आरामको लागि होटल याकमा जानुहुन्छ। होटल याकमा उहाँ करिब आधा घन्टा रहनुहुन्छ, आधा घन्टादेखि 45 मिनट रहनुहुन्छ र ठिक 1 बजेको सेड्युलमा हामी हाम्रो यो छैटौँ म्याग्दी महोत्सवलाई एउटा भव्य र सभ्य रूपमा समुद्घाटन गर्न गइरहेका छौँ।
दाइ, सुरक्षाको पनि अलिक कोअर्डिनेसन भइरहेछ होइन?
सुरक्षाका दृष्टिकोणले अब प्रमुख जिल्ला अधिकारी डिएसपी साहब लगायतको टिम आफ्नो वेमा तपाईँको खटिरहनु भएको छ। यसलाई बिचमा स्कटिङदेखिको वे तय गरिसक्नु भएको छ। महारानी थानदेखि होटल याकसम्मको लागि उहाँ स्कटिङ रुट उहाँले तय गरिसक्नु भएको छ र उहाँसित उहाँका विशेष सुरक्षा निकायका व्यक्तिहरू पनि आउनु हुँदैछ।
सबैभन्दा यसो यो महोत्सव हेर्दाखेरि हामीले एकै ठाउँमा मात्रै रमाइलो भयो जस्तो, त्यसपछि आएर तपाईँको चाहिँ मान्छेहरू सबै एकै ठाउँमा मात्रै खरिद बिक्री भयो जस्तो उत्पादनको सामग्रीहरूको देखिन्छ। तर यो महोत्सवको मेसेज भनेको सम्पूर्ण म्याग्दी जिल्लाको समग्र चाहिँ तपाईँको विकासको लागि यसले भूमिका खेलेको हुन्छ भन्ने मलाई लाग्छ। र साथसाथै महोत्सवमा हामीले चाहिँ विभिन्न गाउँपालिकाका चाहिँ स्थलहरू पनि राख्ने भनेका छौँ र प्रत्येक गाउँपालिकाबाट आउने स्थानीय उत्पादनलाई हामीले प्राथमिकताका साथ राखेर चाहिँ तपाईँको त्यहाँबाट आउने कृषकहरूलाई हामीले चाहिँ सेवा सुविधा दिएर पनि त्यो स्थलमा चाहिँ उनका उत्पादनहरू चाहिँ प्रचारको साथसाथै तपाईँको त्यो उनको उत्पादनले बजार चाहिँ तपाईँको चाहिँ लियोस् भन्ने हिसाबले पनि हामीले त्यो स्थलमा उनका उत्पादनहरू राखेर खरिद बिक्रीको व्यवस्था पनि मिलाएका छौँ। र साथसाथै मान्छेले आम मानिसले भन्ने त गर्दछ महोत्सव भनेको उयो रमाइलो मात्रै गर्ने, रमाइलो मात्रै गरेर सकिन्छ भन्ने खालको कुराहरू आउँछ। तर मैले त्यसलाई चाहिँ मान्दैन, किनभने मैले अघि नै पनि भने महोत्सवमा हेर्दाखेरि एकै ठाउँमा एउटै ठाउँमा मात्रै एउटै ठाउँमा मात्रै हामीले रमाइलोको वातावरण बनाउने र एकै ठाउँमा मात्रै खरिद बिक्री जस्तो भएको जस्तो देखिए तापनि यसले भोलिका दिनहरूमा तपाईँको चाहिँ यहाँको म्याग्दीको सम्भावनाहरूको उजागर गर्छ, यसले यसको यहाँ भएका पर्यटकीय सम्भावनाहरूको उजागर गर्छ, यसले यहाँको स्थानीय उत्पादनहरूको प्रचार प्रसारको साथै बजारीकरणमा भूमिका खेलेको हुन्छ भने यो महोत्सवको कारणले गर्दा आगामी दिनमा चाहिँ धेरै लगानीकर्ताहरूले म्याग्दीमा के कुरामा हामी लगानी गर्न सक्छौँ त, जलविद्युतको क्षेत्रमा गर्न सक्छौँ कि कृषिको क्षेत्रमा गर्न सक्छौँ कि, साथसाथै तपाईँको यहाँको स्थानीय उत्पादनहरूमा केमा लगानी गर्दाखेरि चाहिँ लगानीकर्तालाई पनि बेनिफिट हुने र समग्र म्याग्दी जिल्लालाई पनि एउटा समृद्धिको बाटोमा लान सक्ने भन्ने खालको कुरा चाहिँ यो महोत्सवले भोलिका दिनमा पनि महोत्सव सकिसकेपछि नै भोलिका दिनसम्म निरन्तर रूपमा चाहिँ सरकारवाला निकायहरूलाई म्याग्दीको समृद्धिको विषयमा, यहाँको स्थानीय उत्पादनको विषयमा, यहाँको पर्यटनको विषयमा र यहाँ लगानी गर्ने लगानीकर्ताहरूलाई यसले घचघचाइराखेको हुन्छ भन्ने मलाई लाग्छ। र अहिले म्याग्दी महोत्सवमा चाहिँ म प्रथम उपाध्यक्ष सुबिन श्रेष्ठ चाहिँ अहिले चाहिँ विशेष गरेर मेरो जिम्मेवारी भनेको लोकदोहोरी गीत प्रतियोगिता, खुल्ला लोकनृत्य प्रतियोगिता र साथसाथै हामीले यसपालि नयाँ विधा थपेका छौँ रट्यौली गीत प्रतियोगिता। यो लोकगीत लोकनृत्य भनेको हामी नेपालीहरूको आफ्नो ओरिजिन, तपाईँको यो नेपालीहरूको आफ्नो मौलिक कला संस्कृति हो र यो कला संस्कृतिलाई मर्न दिनु हुँदैन भन्ने उद्देश्य राखेर नै हामीले चाहिँ महोत्सवमा चाहिँ विगत वर्षहरूदेखि दोहोरी गीत प्रतियोगिता र लोकनृत्य प्रतियोगिता गर्दै आएका थियौँ भने यसपालि हामीले रट्यौली गीत प्रतियोगिता थपेका छौँ। यो भनेको तपाईँको हाम्रो मौलिक आफ्नो कला संस्कृति हो र यो विशेष गरेर विवाहहरूमा चाहिँ हामीले चाहिँ प्रदर्शन गर्ने यो रटौली गीत प्रतियोगिता आजकल अलिकति कम हुँदै गएको हो कि भन्ने भान पनि भएको छ र कमसेकम हाम्रो यो ओरिजिन, हाम्रो पुरानो कला संस्कृतिलाई चाहिँ हामीले छोड्नु हुँदैन भन्ने हिसाबले कमसेकम यो प्रतियोगिता राख्दा पनि यसले भोलिको दिनमा चाहिँ कमसेकम यो कला संस्कृतिलाई हामीले सबैले बचाउनु पर्छ भन्ने खालको सबै जनमानसमा परोस् भन्ने उद्देश्यले यसपालि हामीले नयाँ विधा रतौली गीत प्रतियोगिता थपेका छौँ।
दाइ, जस्तो यसको पुरस्कारहरू कस्तो हुन्छ दाइ?
यसको पुरस्कारमा हामीले चाहिँ रतौली गीत प्रतियोगितामा हामीले चाहिँ प्रथम र द्वितीयलाई चाहिँ प्रथमलाई चाहिँ 15,111, द्वितीयलाई 7,111 र खुल्ला लोकनृत्य प्रतियोगितामा चाहिँ लोकनृत्य प्रतियोगितामा प्रथम पुरस्कार चाहिँलाई चाहिँ हामीले 22,212 र द्वितीय पुरस्कारलाई 11,111 राखेका छौँ भने खुल्ला दोहोरी गीत प्रतियोगितामा हामीले चाहिँ प्रथम पुरस्कार 1,01,111 र द्वितीय पुरस्कार 51,111 राखेका छौँ र दोहोरी गीत प्रतियोगितामा बाहिरबाट आउने टोली वा स्थानीय टोली सबैलाई दोहोरी गीत सुरु भएको पहिलो चरणदेखि नै हामीले प्रत्येक टोलीलाई 2000को दरले भट्टाको व्यवस्था पनि गरेका छौँ र साथसाथै हामीले यो पुरानो तपाईँको चाहिँ यो हाम्रो कला संस्कृतिलाई बचाइराख्नुपर्छ भन्ने उद्देश्य राखेर हामीले चाहिँ प्रत्येक दिन विभिन्न जाति जनजातिहरू जो चाहिँ आफ्नै मौलिक कला संस्कृति लिएर आउनुहुन्छ उहाँहरूलाई हामीले प्रत्येक दिन चाहिँ समयको विभाजन पनि गरेका छौँ। एउटा चाहिँ कुनै समूहले, एउटा कुनै जात जातिले आफ्नो चाहिँ पुरानो ओरिजिन आफ्नो कला संस्कृति प्रस्तुत गर्छु भनेर उहाँहरू आउनुहुन्छ भने उहाँहरूलाई हामीले आधीदेखि 1 घन्टाको स्टेज पर्फर्मेन्सको लागि पनि अहिले हामीले समय छुट्याएको अवस्था छ।